97 वर्षकी एकजना आमा म्याग्दीका स्थायी बसोबास गर्ने र अहिले एउटा छोरा पूर्व चितवनको पूर्व चितवनमा बस्नुहुँदो रहेछ। त्यहाँबाट घुम्दै फिर्दै म कहाँ आइपुग्नुभयो। सानो स्तनमा एउटा सानो गिर्खा आयो, 3-4 दिनदेखि मात्रै थाहा पाएँ, दुख्यो, त्यो गिर्खो दुख्यो भनेर छोरालाई भन्नुभएछ। अनि नारायणी सामुदायिक अस्पतालमा आइपुग्नु भएछ उहाँ। अनि म कहाँ आइपुग्नुभयो। मैले जाँदाखेरि मलाई शङ्कास्पद लाग्यो। त्यो गिर्खा 2.5 सेन्टिमिटरको थियो, 2.5 सेन्टिमिटरको गिर्खो थियो देब्रे स्तनमा। अनि मैले त्यसलाई अब जाँच गर्ने क्रममा टेस्टहरू गरियो। टेस्ट गर्दाखेरि क्यान्सर देखियो। अनि आमाको छोरा र एकजना बुहारी पनि आउनुभएको थियो। मैले सबै कुरा राखेँ र त्यो सबै कुरा राख्ने सिलसिलामा उहाँहरूले अब अप्सन भनेको, उपाय भनेको अपरेसन मात्रै हो, अपरेसन नगरिकन उपाय छैन। तर उहाँको जोखिम के भने उहाँको देब्रे फोक्सो पनि अलिकति बिग्रिसकेको स्थिति रहेछ र मुटु पनि कमजोरी र रगत एकदमै कमी भएको हुनाले अपरेसन गर्न उच्च जोखिम भयो। अनि मैले बेहोस गर्ने डाक्टरहरूसँग सल्लाह गरेँ र मुटुको डाक्टर र फिजिसियनसँग सल्लाह गर्दाखेरि यत्तिकोमा चाहिँ जोखिम मोल्न चाहिँ सकिन्छ भन्ने कुराहरू भयो। र बेहोस गर्ने एनेस्थेजिया टिमले पनि हामीले झन्डै झन्डै 1.5 घन्टाभन्दा बढी बेहोस गर्न सक्दैनौँ, तपाईँले 1.5 घन्टामा यो अपरेसन सिद्ध्याउनुहुन्छ भने एकदम छिटो फास्ट गर्न पर्यो, त्यो भने हामी बेहोस गर्न सक्छौँ भन्नुभयो। अनि मलाई त गाह्रो लाग्यो फेरि, ब्रेस्ट क्यान्सर 1.5 घन्टामा गर्न सकिँदैन, धेरै नै गाह्रो भयो, च्यालेन्ज भयो। र उहाँ आमाको स्तन चाहिँ त्यो उमेरले गर्दाखेरि पनि सानो भइसकेको थियो, लुज भइसकेको थियो र यङ मान्छेको चाहिँ स्तन अलिक टाइट नै हुन्छ, त्यसमा अलिक टाइम लाग्छ। र मैले सबै कुरा हेर्दाखेरि मैले 1.5 घन्टामा उतार्न सक्छु भन्ने कुराहरू मैले आत्मविश्वास जाग्यो। त्यसपछि अपरेसनको तयारी गऱ्यौँ र हिजो उहाँको प्लेटलेट एकदमै कम थियो, 52,000 थियो प्लेटलेट, जुन रगत जम्नलाई चाहिन्छ, त्यसलाई हामीले प्लाज्मा PRP भन्छौँ, त्यो सेतो रगत, त्यो 3 पोका चढाएपछि 68,000 पुग्यो। र पनि 68,000मा अपरेसन नगर्नु भन्छ, 80,000 घटी सर्जरी नगर्नु एकदम जोखिम हुन्छ भन्यो। फेरि समस्या भयो। अनि हामीले सर्जिकल टिम बसेर के गर्ने त भन्दाखेरि अपरेसन पछि फेरि 3 पोका त्यो सेतो रगत चढाउने, त्यसपछि उतार्न सकिन्छ भन्ने भएपछि मैले आफ्नो टिम खडा गरेँ। र टिम खडा गर्दाखेरि हिजो बिहान हामीले लगभग लगभग 10 बजेतिर हामीले अपरेसन सुरु गऱ्यौँ आमालाई। र बेहोस गर्ने डाक्टर साहबले बेहोस गरिदिनु भयो र मैले 1.5 घन्टा पनि लागेन, झन्डै झन्डै 1 घन्टा 5 मिनटमा हामीले एकदमै टाइममा सिद्ध्यायौँ। अनि नर्सहरू पनि अलिक सिनियर नर्सलाई राखेको थिएँ मैले, बेहोस गर्ने डाक्टर साहबहरू 2 जना हुनुहुन्थ्यो, उहाँको टिम, मेरो सर्जन र सिनियर नर्सको सहयोगले 1 घन्टा 5 मिनटमा हामी उतार्यौँ। बेहोस गर्ने डाक्टर साहब पनि एकदमै खुसी हुनुभयो र उहाँ फेरि होसबाट पनि 5 मिनट पनि लागेन उहाँलाई होसमा फिर्ता गर्न, एकदमै चाँडो रिकभरी भयो। र हिजो 5:30 बजे हामीले हिजो सुप र चिया पनि खुवाइसक्यौँ उहाँलाई र आज बेडमा पनि ट्रान्सफर गरिसक्यौँ। उहाँ एकदमै स्वस्थ हुनुहुन्छ, रगत पनि स्टेबल छ। यही सिलसिलामा मैले यहाँहरूलाई यो 97 वर्षको आमाको अथवा कुनै पनि 97 वर्षको 90 वर्ष काटेको मान्छेको अपरेसन नै कम हुन्छ सबभन्दा पहिला त, किनभने जोखिम भएको हुन्छ। अनि त्यसपछि अरू रोग पनि लागेको हुनाले प्रायः जसो बेहोस गर्ने डाक्टर साहबले मान्दैन, सर्जनले त जसले नि गर्न सक्छ, तर मुख्य कुरा बेहोस गर्ने कुराहरू ठुलो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो बेहोस गर्ने टिमले 97 वर्षको आमाको र मुटुको डाक्टरले साथ दिनुभयो। बेहोस गरेको हुनाले हिजो हामीले अपरेसन एकदम राम्रो भयो, पुरा स्तन निकाल्यौँ, काखीको गिर्खा पनि निकाल्यौँ र हामी उहाँलाई अब 3-4 दिनभन्दा बढी राख्न पनि जरुरी पनि देख्दैन, आमालाई खुवाउन थालिसक्यौँ। र यही नै एउटा खुसीको कुरा हाम्रो टिमले नारायणी सामुदायिक अस्पतालमा यहाँहरूलाई सबैलाई चिरपरिचित अस्पताल नै हो। हामीले सानो बच्चाहरूको त धेरै गऱ्यौँ, तर यस्तो बुढो मान्छेको पहिलोचोटि हो हामीले गरेको। क्यान्सर अस्पतालमा पनि रेकर्डै छैन, कमै हुन्छ, कमै मान्छेले यस्तो मौका पाउँछ जुनलाई उतार्न सकोस्। र बिरामी परिवारले पनि डाक्टरले पनि यस्तो उमेरको लागि नगर्ने भनी स्केप अथवा पन्छिन चाहन्छन् र हामीले अब जे हुन्छ हुन्छ, परिवारले पनि साथ दिनुभयो। उहाँको छोरी दुवैजना आउनुभयो, छोरा पनि हुनुहुन्थ्यो, बुहारीहरू आउनुभयो, सबैले होइन डाक्टर साहब हामी जोखिम मोल्न चाहन्छौँ, आमालाई 100 वर्ष बचाउने इच्छा छ, आमाको 100 वर्षको वार्षिकोत्सव मनाउने, जन्मदिन मनाउने हामीलाई ठुलो इच्छा छ, जसरी पनि बचाइदिनु पर्यो भन्नुभयो। त्यही हिसाबमा हिजो हामीले अपरेसन गऱ्यौँ। बिरामी अहिले सुरक्षित हुनुहुन्छ। आमाको नाम तमिसरा पुन मगर, उहाँको जन्म 1983 साल, सेकेन्ड स्टेज ए। अहिले हामीले फाइनल स्टेज चाहिँ अपरेसनको यो बायोप्सी पछि आउँछ। अहिले सिटी स्क्यानको र हामीले एफएनएसी गरेको अनुसार सेकेन्ड स्टेज ए छ उहाँको। मलाई त प्रोत्साहित भन्दा पनि गर्न पाए हुन्थ्यो भने त मलाई एउटा के थियो भने त्यो उमेरमा अपरेसन गर्यो भनेर अब मेडिकल सोसाइटीमा ओहो हाम्रो मेरो त अब धेरै मैले पनि पढाएँ धेरै, अब मेरो जुनियर कलिगहरूलाई सरै भन्छन् सबैले, म जाँदाखेरि भेट जुरुक्क उठ्छन्, हात मिलाउनु पनि मान्दैनन्, उठेर मान्छन्। उनीहरूलाई हामीले गर्नुपर्छ है, एज बार हुँदैन भन्ने कुरा एउटा सन्देश दिने मेरो थियो। र त्योभन्दा पनि सबभन्दा मलाई यो अपरेसन गर्न उत्साहित गर्ने चाहिँ एनेस्थेसिया टिम र मुटुको डाक्टरले हो।